Hello everybody, welcome again. आज चाहिँ हामी ल्याब डायग्नोसिस लेप्रोसीको हिजो अलिकति छोडेर गएको थियौँ, त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दा कन्टिन्यू गर्छौँ है। अनि हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि यो लेप्रोमेटस लेप्रोसी है त। लेप्रोमेटस लेप्रोसीमा चाहिँ सेल इम्युन सिस्टम चाहिँ के हुन्छ, विक हुन्छ है। इम्युन सिस्टम चाहिँ एकदम के हुन्छ, विक हुन्छ। इम्युन सिस्टम विक भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि म्याक्रोफेजभित्र चाहिँ के हुन्छ, सेल चाहिँ प्रोलिफरेट हुन सक्छ। म्याक्रोफेजले चाहिँ के गर्न सक्दैन, मार्न सक्दैन। अनि के को फर्ममा प्रोलिफरेट, कस्तो फर्ममा प्रोलिफरेट हुन्छ भन्दाखेरि सिगार लाइक बन्डल्स भएर बस्छ म्याक्रोफेजभित्र। अनि त्यसपछि मैले हिजो के इमेजिन गर भन्थेँ, एउटा म्याक्रोफेजभित्र है एउटा सिगरेटको प्याकेट इमेजिन गर भन्थेँ। सिगरेटको भित्र सिगरेट जसरी एरेन्ज हुन्छ त्यसरी नै एरेन्ज हुन्छ र त्यो सबैको बाहिरको कभर छ नि, कभरको काम चाहिँ एउटा लिपिड सब्सटेन्स ग्लोबाइले गरे हुन्छ है। यो। अनि त्यसपछि यस्तो म्याक्रोफेज जो भित्र चाहिँ यस्तो के छ, यस्तो म्याक्रोफेज जो भित्र चाहिँ तिम्रो लेप्रा ब्यासिलाई छ है, लेप्रा ब्यासिलाई छ भने त्यस्तोलाई चाहिँ हामीले के भन्ने हो, भिर्को सेल्स भन्ने अथवा लेप्रा सेल्स, भिर्को सेल्स अथवा लेप्रा सेल, भिर्का सेल्स अथवा फोमी सेल्स है त। यो तिनटै नाम छ, यो तिनटै नाम याद गर्नु पर्यो है त। भिर्को सेल्स, लेप्रा सेल्स अथवा फोमी सेल्स, जुन म्याक्रोफेजभित्र लेप्रा ब्यासिलाई छ है त। यो चाहिँ हामीले हिजो डिस्कस गरिभयौँ है। सिगार लाइक बन्डल फर्ममा एरेन्ज हुन्छ विदिन the macrophage, अनि त्यो बन्डललाई चाहिँ लिपिड लाइक सब्सटेन्स ग्लाया भन्नेले कभर गर्छ है। अब जेडएन स्टेनमा यो हामीले देख्यौँ है त। जेडएन स्टेनमा हामीले के देख्यौँ भन्नु नि पढिसक्यौँ हिजो। हामीले चाहिँ रेड ब्यासिलाई देखिन्छौँ ब्लू ब्याकग्राउन्डमा है। जेडएन स्टेनको भिडियो पनि छ, त्यो हेर्दा पनि हुन्छ है। हामीले चाहिँ के देख्छौँ भन्दाखेरि रेड ब्यासिलाई अनि के भयो, ब्लू ब्याकग्राउन्डमा चाहिँ रेड ब्यासिलाई देख्छौँ। अब त्यो हामीले अब्जर्भेसन गरे अनुसार है त। अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि अब त्यहाँ अब्जर्भेसन गरे अनुसार चाहिँ है, यो स्मियर अब्जर्भेसन गर्ने बेला चाहिँ हामीले अब ग्रेडिङ गर्न सकिन्छ है त। त्यो स्मियरलाई ग्रेडिङ गर्न सकिन्छ। दुईवटा इन्डेक्स हुन्छ, एउटा ब्याक्टेरियोलोजिकल इन्डेक्स अनि एउटा चाहिँ के भयो, एउटा चाहिँ मर्फोलोजिकल इन्डेक्स है। ब्याक्टेरियोलोजिकल इन्डेक्स भनेको चाहिँ कतिवटा ब्याक्टेरिया देखियो त नि है। यो ब्याक्टेरियोलोजिकल इन्डेक्समा चाहिँ के हुन्छ भन्दाखेरि ब्याक्टेरियोलोजी इन्डेक्सले चाहिँ बोथ है, यसले चाहिँ बोथ लिभिङ र डेड ब्यासिलाई दुइटै, लिभिङ पनि अनि के भयो डेड ब्यासिलाई दुवैलाई के गर्छ, दुवैलाई काउन्ट गर्छ है त। दुवैलाई डेड अथवा लिभिङ ब्यासिलाई दुवैलाई कति इमर्सन फिल्डमा है। जस्तै यहाँ हेर, in 100 well immersion field भनेको हामीले के गर्नु पऱ्यो भन्दा 100वटा के गर्नु पऱ्यो, 100वटा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 100वटा चाहिँ ओइल इमर्सन फिल्डमा चाहिँ हामीले के गर्नु पऱ्यो, राख्नु पऱ्यो है। 100वटा के गर्नु पऱ्यो, त्यो फिल्ड चेन्ज गर्नु पऱ्यो है। तिमीहरूले माइक्रोस्कोपमा चाहिँ 100वटा फिल्डमा हेर्नु पऱ्यो है, एउटा फिल्डमा मात्रै होइन। एकपल्ट तिमीहरूले त्यो फाइन एडजस्टमेन्ट घुमाउँदा है जुन फिल्ड चेन्ज गर्छौ नि हो, त्यतिखेर चाहिँ 100वटा ओइल इमर्सन फिल्डमा हेर्नुपर्छ है त। 100वटा ओइल इमर्सन फिल्डमा हेर्नुपर्छ है। त्यति बेला चाहिँ अब ग्रेडिङ कसरी गऱ्यो भने 1देखि 10वटा मात्रै ब्यासिलाई हुन्छ। 100वटा इमर्सन फिल्डमा भन्यो भने त्यसलाई चाहिँ ग्रेडिङ के दिन्छ भन्दाखेरि 1+ ग्रेडिङ दिन्छ है त। त्यसलाई ग्रेडिङ चाहिँ 1+ दिन्छ। अनि 1 to 10 ब्यासिलाई 10 इमर्सन फिल्डमा 1देखि 10वटा देखियो भने 2+ दिन्छ। एउटा इमर्सन फिल्डमै 1देखि 10वटा आयो भने 3+ दिन्छ। 100 to 100 bacilli in one oil immersion field plus दिन्छ। 100 to 1000 bacilli in one immersion field, यसमा चाहिँ के हुन्छ, 5+ दिन्छ है। यो चाहिँ के भयो, ब्याक्टेरियोलोजिकल इन्डेक्स हो। ब्याक्टेरियोलोजिकल इन्डेक्स भनेको number of living र डेड ब्यासिलाई, नम्बर अफ लिभिङ र डेड ब्यासिलाई इन के भयो, इन ओइल इमर्सन है त। ओइल इमर्सनमा कतिवटा ओइल इमर्सन फिल्डमा त्यो चाहिँ के हुन्छ, हाम्रो ग्रेडिङ अनुसार भन्छ। ब्याक्टेरियोलोजिकल इन्डेक्सले चाहिँ दुइटैलाई हेर्छ है त, नम्बर अफ लिभिङ पनि डेड ब्यासिलाई पनि इन ओइल इमर्सन फिल्ड है त। Number of living and bacilli per oil immersion field है त, इन होइन है त, सरी, इन पर के भयो, पर ओइल इमर्सन फिल्ड। यो चाहिँ हाम्रो ब्याक्टेरियोलोजिकल इन्डेक्स हो है त, ब्याक्टेरियोलोजिकल इन्डेक्स। अब ट्युबरकुलोइडमा चाहिँ के हुन्छ भन्दाखेरि ट्युबरकुलोइडमा चाहिँ 1+ चाहिँ ट्युबरकुलोइडको स्पेसियालिटी है। यसै गरी 5 4देखि 4+ अनि त्यसपछि 5+ भनेको चाहिँ लेप्रोम्याटसको है। 2, 3 चाहिँ त्यो इन्टरमिडिएटहरूको हुन्छ है त। यसमा जान्नुपर्ने भनेको यही हो है त। यही जान्नु पऱ्यो कि ट्युबरकुलोइडमा चाहिँ के हुन्छ, ब्याक्टेरियोलोजिकल इन्डेक्स चाहिँ 1+ हुन्छ, लेप्रोम्याटसमा चाहिँ के हुन्छ भन्दाखेरि 4+ र 5+ हुन्छ है त। ब्याक्टेरियोलोजिकल इन्डेक्स भनेको के होइन, जुन हामीले जेडएन स्टेन गऱ्यौँ। अब जेडएन स्टेनमा त्यो स्मियर हामीले हेर्छौँ माइक्रोस्कोपबाट, अनि त्यति बेला चाहिँ हामीले काउन्ट गर्ने है त। हामीले त्यति बेला के गर्ने भन्दाखेरि ब्यासिलाईलाई चाहिँ के गर्ने हो, ब्यासिलाई कतिवटा छ भनेर के गर्ने हो, काउन्ट गर्ने हो है। ब्यासिलाई कतिवटा छ भनेर के गर्ने हो, काउन्ट गर्ने हो। अनि त्यसपछि त्यो हेरेको चाहिँ हामीले एउटा ओइल इमर्सन फिल्डमा हेऱ्यौँ है। त्यसपछि अब फाइन एडजस्टमेन्ट घुमाएर अर्को एउटा फिल्ड, नयाँ फिल्ड लिएर आउने, अनि नयाँ फिल्डमा फेरि के गर्ने, काउन्ट गर्ने। नयाँ फिल्डमा फेरि के भयो, काउन्ट गर्ने। यसरी नै कतिवटा भन्दाखेरि 100वटा जति के भयो ओइल इमर्सन फिल्डमा चाहिँ हामीले के गर्नु पऱ्यो, हेर्नुपर्छ है त। 100वटा ओइल इमर्सन फिल्ड हेर्नुपर्छ। अनि त्यति बेला अनि हामीले काउन्ट गर्ने है त, कतिवटा छ त्यही अनुसार गर्ने। 100वटा ओइल इमर्सन फिल्डमा है, 100वटा हेरेपछि अरू सबै के हुन्छ, ठ्याक्कै मिल्छ है त। 10वटा एउटा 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 छ है। यो अनुसार चाहिँ अनि हामीले ब्याक्टेरियोलोजिकल इन्डेक्स दिएको है त। ब्याक्टेरियोलोजिकल इन्डेक्सले चाहिँ के भन्छ भन्दाखेरि नम्बर अफ लिभिङ र dead bacilli per oil immersion field भनेको के भयो, ब्याक्टेरियोलोजिकल इन्डेक्स हो है। ब्याक्टेरियोलोजिकल इन्डेक्सले चाहिँ जस्ट हामीलाई के भयो, लेप्रोम्याटस र ट्युबरकुलोइडमा के भयो, डिफ्रेन्सिएस मात्रै थाहा पाउनु दिन्छ है। अब अर्को एउटा हुन्छ, अब एउटा तिमीहरूले अब दाइले मैले भनिहालेँ होइन, डेड ब्यासिलाई चाहिँ के हुन्छ भन्दाखेरि युनिफर्मली स्टेन हुँदैन है त। जस्तै यो एउटा ब्यासिलाई हो है, यो एउटा ब्यासिलाई हो, यहाँ हुन त रेड स्टेन हुनुपर्ने होइन, यो चाहिँ के हुन्छ भन्दाखेरि डेड ब्यासिलाई चाहिँ यसरी इन्टरमिडिएट रेड हुन्छ है त। जसरी तर लाइभ ब्यासिलाई चाहिँ के हुन्छ भन्दाखेरि लाइभ ब्यासिलाई चाहिँ युनिफर्मली स्टेन हुन्छ है। लाइभ ब्यासिलाई चाहिँ के हुन्छ भन्दाखेरि युनिफर्मली के हुन्छ, स्टेन हुन्छ। लाइभ ब्यासिलाई चाहिँ युनिफर्मली स्टेन हुन्छ है। मर्फोलोजिकल इन्डेक्स भनेको चाहिँ लाइभ ब्यासिलाई अपन के भयो, live bacilli upon dead bacilli है त। लाइभ ब्यासिलाई यो चाहिँ के हो भन्दा युज टु डेमोन्स्ट्रेट प्रोग्नोसिस, यो चाहिँ प्रोग्नोसिस डेमोन्स्ट्रेट गर्न सकिन्छ है त। मर्फोलोजिकल इन्डेक्स भनेको चाहिँ के रहेछ, यो चाहिँ 2 नम्बरमा लेखिदिउँ, लाइभ ब्यासिलाई अपन के भयो, डेड ब्यासिलाई है। Live bacilli upon dead bacilli. अब यस्तो चाहिँ कसरी आयो भने मैले अस्ति फङ्गसमा पनि याद थिएँ, एउटा पेसेन्ट आयो है। अहिले चाहिँ तिम्रो के गर्यो, एउटा पेसेन्ट आयो, त्यो पेसेन्टको चाहिँ तिमीले के भयो, त्यो पेसेन्टको चाहिँ तिमीले एउटा ओइल इमर्जन फिल्ड हेऱ्यौ है, एउटा ओइल इमर्जन फिल्ड हेऱ्यौ, त्यहाँ चाहिँ के थियो, टोटल कतिवटा थियो, त्यहाँ चाहिँ टोटल चाहिँ कतिवटा थियो भन्दाखेरि त्यहाँ चाहिँ टोटल कति थियो भन्दाखेरि टोटल चाहिँ के थियो, 4वटा ब्यासिलाई थियो है त। एउटा फिल्डमा हेऱ्यो तिमीले चारवटा ब्यासिलाई थियो, चारवटा मध्ये चारवटै के थियो, चारवटा मध्ये चारवटै के थियो, लिभिङ थियो है त। चारवटा मध्ये चारवटै लिभिङ थियो, डेड कति पनि थिएन है, चारवटा लिभिङ थियो। अब तिमीले चाहिँ त्यसलाई के दियौ, अब तिमीले चाहिँ त्यसलाई के दियौ भन्दाखेरि एकछिनपछि चाहिँ मेडिसिन दियौ है त। एकछिनपछि चाहिँ के दियौ, मेडिसिन दियौ। अब मेडिसिन दिएपछि फेरि तिमीले ल्याउँछौ है, त्यसको फेरि के गर्छौ, त्यसको फेरि स्मियर लिन्छौ, स्मियर बनाउँछौ, अनि फेरि तिमीलाई के हुन्छ, त्यसमा के गर्छौ, जेडएन स्टेन गरेर है, जेडएन स्टेन गरेर ओइल इमर्सन फिल्डमा हेर्छौ है त तिमीले फेरि त्यसलाई। अब त्यति बेला चाहिँ तिमीले के थाहा पायौ, त्यति बेला चाहिँ तिमीले के थाहा पायौ भन्दाखेरि मर्फोलोजिकल इन्डेक्स। त्यति बेला चाहिँ अनि फेरि के थाहा पायो कि अब अहिले चाहिँ तिनवटा ब्यासिलाई चाहिँ के छ, डेड भयो है त। तिनवटा ब्यासिलाई डेड छ, एउटा मात्रै के छ, लिभिङ छ है। तिनवटा ब्यासिलाई चाहिँ के छ भन्दाखेरि लिभिङ ब्यासिलाई है त, लिभिङ सरी यो त मैले डेड ब्यासिलाई लेखेको छु, लिभिङ ब्यासिलाई अपन के भयो, टोटल ब्यासिलाई हो है त। लिभिङ ब्यासिलाई अपन के भयो, टोटल ब्यासिलाई हो है त मर्फोलोजिकल इन्डेक्स चाहिँ। अब ल हेर है, फर्स्ट केसमा के भयो, पेसेन्ट फर्स्ट टाइम तिमीबाट आयो, त्यति बेला चाहिँ चारवटा ब्यासिलाई थियो, चारवटै के थियो, लिभिङ थियो है। चारवटा ब्यासिलाई थियो, चारवटा लिभिङ थियो भनेपछि फर्स्ट केसमा के हुने भयो, चारवटा लिभिङ छ भनेपछि 4/4 इन्टु 1 100% भनेको के भयो, 100% भयो है त मोर्फोलोजिकल इन्डेक्स। अब अर्कोपल्ट के हुन्छ, केस नम्बर 2 है त, यो चाहिँ के भयो, केस 1 भयो। त्यसपछि तिमीले त्यसलाई के गर्यौ, मेडिसिन दियौ, मेडिसिन दिएपछि के भयो, लाइभ ब्यासिलाई कतिवटा भयो, तिनवटा, एउटा तिनवटा ब्यासिलाई चाहिँ के भयो, पछि चाहिँ ड्रग दिइभ्याएपछि डेड भयो, एउटा मात्रै के भयो, लिभिङ भयो। अब चाहिँ के हुने भयो, केस नम्बर 2मा चाहिँ लाइभ ब्यासिलाई चाहिँ कतिवटा हुने भयो, 1/4 इन्टु के भयो, 100%, त्यो भनेको जम्मा के भयो, 25% भयो है त मोर्फोलोजिकल इन्डेक्स।
यसरी चाहिँ तिम्रो मर्फोलोजिकल इन्डेक्सले चाहिँ के क्यालकुलेट गर्छ भन्दाखेरि प्रोग्नोसिसमा क्यालकुलेट गर्छ है। तिम्रो ड्रग्स कतिको एफेक्टिभ छ, यिनीहरूले चाहिँ के भयो, एफेक्टिभनेस अफ ड्रग्स है। यो मान्छेलाई चाहिँ ड्रग्सले काम गरे कि गरे छैन भनेर हेर्न मिल्छ है त। एफेक्टिभनेस अफ के हुन्छ, ड्रग चाहिँ डेमोन्स्ट्रेट हुन्छ है मर्फोलोजिकल इन्डेक्सबाट। जब कि हाम्रो जस्ट लेप्रोसीको जस्ट टाइप छुट्याउनलाई हेल्प भएको थियो है त। यो चाहिँ ट्युबरकुलोइड हो कि लेप्रोम्याटस हो, जस्ट यति चाहिँ हेल्प भएको थियो है हाम्रो ब्याक्टेरियोलोजिकल इन्डेक्सले। यसमा त केही पनि होइन, एउटा ओइल इमर्जन फिल्डमा कतिवटा लिभिङ र डेड ब्यासिलाई छ भनेर क्यालकुलेट गर्नु नै के हो, ब्याक्टेरियोलोजिकल इन्डेक्स हो। अनि ब्याक्टेरियोलोजिकल इन्डेक्स चाहिँ फरक फरक ओइल इमर्जन फिल्डमा हेर्दाखेरि ग्रेडिङ गर्ने है त। अनि यो ग्रेडिङ अनुसार चाहिँ कि त ट्युबरकुलोइड हो कि लेप्रोम्याटस हो त्यसमा राख्ने है। अनि अब मैले भने यहाँ डेड ब्यासिलाई र लाइभ ब्यासिलाई एउटा चाहिँ युनिफर्मली स्टेन हुँदैन, एउटा चाहिँ युनिफर्मली के हुन्छ, स्टेन हुन्छ है त। लाइभ ब्यासिलाई डेड ब्यासिलाई चाहिँ युनिफर्मली स्टेन हुँदैन। मर्फोलोजिकल इन्डेक्सले चाहिँ के भयो, एफेक्टिभनेस अफ ड्रग्सलाई डेमोन्स्ट्रेट गर्ने अथवा सिम्पल ल्याङ्ग्वेजमा यसले चाहिँ पेसेन्टको प्रोग्नोसिस चाहिँ डिटेक्ट गर्छ है। यो चाहिँ के भयो भन्दाखेरि जस्ट बुझ्ने कुरा भयो, तिमीहरूले बुझ्यौ पनि होला। अब आयो माउसको फुट प्याडमा हामीले के गर्यौँ, कल्टिभेसन गऱ्यौँ है। ल हेर, यो चाहिँ एउटा मैले हिजो पनि भने भए यो चाहिँ एउटा अब्लिगेट इन्ट्रासेलुलर अर्गानिजम हो। यसलाई चाहिँ क्यानट बी ग्रो इन के भयो, यसलाई चाहिँ cannot be grow in artificial culture media, यसलाई चाहिँ आर्टिफिसियल कल्चर मिडियामा ग्रो गर्न सकिन्न है। अनि अर्को चाहिँ यसलाई चाहिँ टिस्यु कल्चरमा ग्रो गर्न पनि सकिन्न। टिस्यु कल्चरमा it can not be grow on tissue culture अनि यो अनि त्यसपछि आर्टिफिसियल कल्चर है। यही दुईवटा कारणले चाहिँ यो के भयो भन्दाखेरि यो चाहिँ अगेन्स्ट the के भयो, यो चाहिँ अगेन्स्ट केमा, के को अगेन्स्ट गयो, अगेन्स्ट the coach postulate. यो चाहिँ के भयो, कोच पोस्टुलेट्सको अगेन्स्टमा गयो है त। एउटा चाहिँ केमा हो, फुट प्याड अफ माउसमा, एउटा चाहिँ के भयो, अर्को के हो, nine banded armadillo, nine banded होइन, नाइन ब्यान्डेड अर्माडिलो है त। यसमा पनि यो चाहिँ के गर्न सकिन्छ, नाइन ब्यान्डेड अर्माडिलोमा पनि ग्रो गर्न सकिन्छ। तर अब यहाँ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि रेप्लिकेटिङ टाइम है। यो ब्यासिलाईको चाहिँ रेप्लिकेटिङ टाइम चाहिँ कति हो, 10 टु रेप्लिकेटिङ टाइम चाहिँ यसको चाहिँ के भयो, 12 टु 13 डेज है त। 12 टु 13 डेज चाहिँ यसको के हो, रेप्लिकेटिङ टाइम हो। त्यसैले चाहिँ के भन्छ, यो कल्चर गरिन्जेल र कल्चर गरेर डिटेक्ट गर्नु चाहिँ एकदम लामो समय हो है। त्यसैले यो चाहिँ not useful for diagnosis, यो चाहिँ के भयो, not useful for के भयो, डायग्नोसिस। किन भन्दाखेरि यो चाहिँ के भयो, टेक्स लङ टाइम है। यो चाहिँ के भयो, टेक्स त के भयो, लङ टाइम, किनकि के भयो, मल्टिप्लिकेसन अथवा रेप्लिकेसन टाइम है। किनकि रेप्लिकेसन टाइम चाहिँ लेप्रा ब्यासिलाईको है, रेप्लिकेसन टाइम चाहिँ लेप्रा ब्यासिलाईको चाहिँ के छ भन्दाखेरि 12 टु 13 डेज छ है त। लेप्रा ब्यासिलाईको रेप्लिकेसन टाइम चाहिँ धेरै छ। त्यसैले कल्चर गरेर कल्चरबाट डायग्नोसिस गर्छु भन्ने चाहिँ it takes है। त्यसैले यसले चाहिँ कति महिना लाग्छ त, 6 टु 9 मन्थ लाग्छ। त्यति बेलासम्म हामीले अब मान्छेलाई लेप्रोसी भएको हो कि होइन भनेर त्यसै बस्न सकिन्न हो कि नै। त्यसैले सबैभन्दा बेस्ट है लेप्रोसी चाहिँ केबाट डायग्नोसिस हुने हो, लेप्रोसी चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ लाइट माइक्रोस्कोपीबाटै है, माइक्रोस्कोपीबाटै हुने हो है त, स्मियर माइक्रोस्कोपी। यो चाहिँ डायग्नोसिस चाहिँ लेप्रोसीको चाहिँ माइक्रोस्कोपिकबाट गर्ने हो है त यही। अनि अर्को यो कल्चरको अर्को एडभान्टेज चाहिँ यो चाहिँ अलिकति सेन्सिटिभ हुन्छ है, किनभने स्टेन गर्दाखेरि अरू ब्यासिलाईहरू पनि कहिले कहिले के हुन्छ, यो चाहिँ के भयो, बढी चाहिँ के हुन्छ, मोर सेन्सिटिभ हो है त। यसमा कल्चर गरेर हामीले जुन ग्रोथ अब्टेन गरेपछि स्योर त्यहाँ एउटा माउसको फुट प्याडमा हामीले त्यो राखियो र ग्रो भयो भने स्योर लेप्रोसी लेप्रा ब्यासिलाई हो भनेर थाहा पाइन्छ। तर के अरे जेडएन स्टेन गरेर त्यहाँ अरू ब्यासिलाईहरू पनि हुनसक्छ है, त्यो अरू ब्यासिलाईहरूले पनि गर्न सक्छ, मिमिक गरेको पनि हुनसक्छ है, अरू ब्यासिलाई पनि हुनसक्छ, त्यति योभन्दा सेन्सिटिभ हुँदैन है त। स्टेनिङको फाइदा चाहिँ के छ भन्दाखेरि यो चाहिँ फास्ट छ, फेरि फास्ट छ, ऱ्यापिड डायग्नोसिस त दिइहाल्छ एकैछिनमा है, ऱ्यापिड डायग्नोसिस त दिइहाल्छ, तर यो चाहिँ सेन्सिटिभ छैन है, 100% सेन्सिटिभ छैन। अरू ब्यासिलाईहरू स्टेन भएर फल्स पोजिटिभ रिजल्ट आएको नि हुनसक्छ है। त्यसैले के जान्नुपर्छ भन्दाखेरि जेडएन स्टेनबाट जुन हामीले रिजल्ट अब्टेन गऱ्यौँ, त्यो चाहिँ के हुन्छ? डायग्नोसिस चाहिँ फास्टर हुन्छ। त्यो चाहिँ के भयो? डायग्नोसिस चाहिँ के हुन्छ? फास्टर हुन्छ। तर के भयो? May not give 100% accurate result है। मे not give 100% के भयो? 100% के भयो? Accurate result. तर 100% एक्युरेट रिजल्ट दिन्छ भन्ने चाहिँ छैन है त। अनि यो एडभान्टेज चाहिँ छ है त। यो सेन्सिटिभ हुन्छ है, more sensitive than smear microscopy। म यहीँ लेखिदिन्छु है। स्मियर माइक्रोस्कोपीभन्दा सेन्सिटिभ छ, तर यो चाहिँ के छ? एकदमै टाइम कन्ज्युमिङ छ है त। टाइम कन्ज्युमिङ भएको बेला हामीले चाहिँ डायग्नोसिस चाहिँ यहीबाट गर्छौँ है। डायग्नोसिस भनेको जस्तै तिमी म हटा आयो भने थिकन्ड अल्नार नर्भ लिएर है, जस्तै अल्नार नर्भ थिक छ अनि यो हातको खासै काम गर्न सकिरहेन, केही कुरा होल्ड गर्न सकिरहेनौ है। अनि तिमी म हटा आयो अनि मैले चाहिँ के भयो? हाइपोपिगमेन्टेड म्याकुलर प्याच देखेँ है। अनि लेप्रोसी हो भनेर सस्पेक्ट गरेको, तिमीलाई लेप्रोसी हो भन्नको लागि चाहिँ मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले सुरुमा जेडएन स्टेन गर्छु कि है। यो चाहिँ अनि मेरो डायग्नोसिस हुन्छ। प्रोग्नोसिस भनेको के हो भन्दाखेरि मैले तिमीलाई दबाई दिएपछि, मेडिसिन दिएपछि चाहिँ अब मेडिसिनले कतिको काम गर्यो गरेन त नि भन्ने चाहिँ प्रोग्नोसिस हो है त। डायग्नोसिस र प्रोग्नोसिसमा झुक्किने होइन। ल, यो चाहिँ मोर सेन्सिटिभ भइहाल्यो है। त्यसपछि अब हामी जाउँ, एन्टिबडी डिटेक्सनमा जाउँ है त। अब एन्टिबडी चाहिँ कसरी डिटेक्ट गर्ने भन्दाखेरि एलाइजा मेथडबाट है। एलाइजा मेथडबाट चाहिँ हामीले के गर्ने भन्दाखेरि सुरुमा हामीले एउटा एलाइजा प्लेट लिन्छौँ है त। यो चाहिँ एउटा सिम्पल एलाइजा प्लेट भनेर सम्झ्यो है त। यो चाहिँ सानो एउटा बक्स हो। यहाँ चाहिँ पहिल्यैदेखि हामीले लेप्रा एन्टिजिन है त, लेप्रा ब्यासिलाईको यो सानो एउटा जस्तै एउटा हुन्छ, एउटा ग्लास हो भनेर सम्झ्यो है त। जसरी सम्झिँदा नै हुन्छ है त। यो चाहिँ एउटा लेप्रा ब्यासिलाईको एन्टिजिन एलाइजा टाइटर प्लेट भन्छन् है त। एलाइजा के भयो? टिआइटिआर टाइटर प्लेट भन्छन् है। लेप्रा ब्यासिलाईको चाहिँ के भयो? एन्टिजिन पहिल्यैदेखि कोटेड गरेर राख्ने हो है त हामी है। अनि मैले अघि नै भने भए एन्टिबडीहरू कति धेरै हुन्छन्। एन्टिबडी चाहिँ के हो? फेनोलिक ग्लाइकोलिपिड है, फेनोलिक आइजिएम फेनोलिक ग्लाइकोलिपिड। त्यसपछि चाहिँ हामी के हेर्छौँ भन्दाखेरि त्यो एउटा एलाइजा टाइटर प्लेट लिन्छौँ। त्यो एलाइजा टाइटर प्लेट चाहिँ पहिल्यैदेखि एन्टिजिन भइभएको हुन्छ लेप्रा ब्यासिलाईको। अब हामी के हालिदिन्छौँ भने सेरम हालिदिन्छौँ है। अब पेसेन्टको है त, पेसेन्टको हामीले जुन पेसेन्टलाई हामीले सस्पेक्ट गरेछौँ है, जुन पेसेन्टलाई चाहिँ हामीले हो यसलाई लेप्रेसी हुनसक्छ भनेर सस्पेक्ट गरेछौँ, त्यो मान्छेको चाहिँ सेरम निकाल्छौँ हामी, ब्लड निकाल्छौँ। अनि त्यो चाहिँ हामी त्यो टाइटर प्लेटमा यहाँ यसरी खनाइदिन्छौँ है त। है, त्यो चाहिँ अब हामीले के को एन्टिजिन राखेको हुन्छ भन्दाखेरि फेनोलिक ग्लाइकोलिपिडको अगेन्स्टमा एन्टिजिन भएको हुन्छ है। यदि एन्टिबडी छ है त, यदि यो मान्छेलाई लेप्रोसी छ भने, सरी, यो मान्छेलाई चाहिँ यदि के भयो भन्दाखेरि यो मान्छेलाई चाहिँ यदि लेप्रोसी छ भने है, यदि यो मान्छेलाई लेप्रोसी छ भने चाहिँ यसको सेरममा के हुन्छ? यदि यो मान्छेलाई लेप्रोसी छ भने यसको सेरममा चाहिँ आइजिएम फेनोलिक ग्लाइकोलिपिड हुन्छ है त। आइजिएम फेनोलिक ग्लाइकोलिपिड है, फेनोलिक ग्लाइकोलिपिडको चाहिँ अगेन्स्टमा बनेको एन्टिबडी हुन्छ। हामीले पहिल्यै एन्टिजिन कोट गरेर राख्यौँ। अनि यदि यसको सेरममा के छ? यदि यसको सेरममा फेनोलिक ग्लाइकोलिपिड छ भने एन्टिजिन एन्टिबडीको चाहिँ त्यहाँ के हुन्छ? हामीले कम्प्लेक्स देख्न मिल्छ। अनि यसरी पनि थाहा हुनसक्छ है त, ए फेनोलिक ग्लाइकोलिपिड पनि बनाएर रहेछ भनेपछि यो मान्छेलाई लेप्रोसी भएको रहेछ भनेर डायग्नोसिस गर्न सकिन्छ है। यसमा केही पनि छैन है त। जस्ट यो चाहिँ एन्टिबडी डिटेक्सन गर्ने एउटा मेथड हो है, एलाइजा मेथड हो। पहिले हामीले एलाइजा प्लेट ल्याएर एलाइजा प्लेटमा चाहिँ हामीले पहिल्यैदेखि के गर्छौँ भन्दाखेरि लेप्रा ब्यासिलाईको एन्टिजिन राख्छौँ है। अनि हामीले चाहिँ के हुन्छ, पेसेन्ट जुन मान्छेलाई हामीले सस्पेक्ट गरेका यसलाई लेप्रा भएको, यसलाई लेप्रोसी भयो होला भनेर जसलाई हामीले चाहिँ के गर्छौँ, सस्पेक्ट गर्छौँ, त्यो मान्छेको चाहिँ के राख्नु पऱ्यो? त्यो मान्छेको चाहिँ हामीले के राखिदिन्छौँ भन्दाखेरि सेरम राखिदिन्छौँ है। अनि त्यसले त्यो मान्छेलाई लेप्रोसी लागेकै रहेछ भने त्यसको आइजिएम एन्टिबडी जुन सेरममा हुन्छ, त्यसले चाहिँ हाम्रो एन्टिजेनसँग रियाक्ट गर्छ अनि एन्टिजेन एन्टिबडी कम्प्लेक्स भन्छ है। यो पनि एउटा मेथड हो है त, एन्टिबडी डिटेक्सन। एन्टिबडी डिटेक्सन पनि के भयो? एउटा के भयो? डिटेक्सन हो, एउटा मेथड हो है त। अब चाहिँ अर्को एउटा के आयो भन्दाखेरि अब चाहिँ लेप्रोमिन टेस्ट आयो है त। लेप्रोमिन टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि लेप्रोमिन टेस्ट भनेको चाहिँ सुरुमा बुझ्दाखेरि लेप्रोमिन टेस्ट भनेको चाहिँ युज टु डिटेक्ट के भयो? Use to detect host immune response है त। अब यसको लागि चाहिँ के जान्नु पऱ्यो भन्दाखेरि तिमीहरूले हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ लेप्रा ब्यासिलाईको एन्टिजिन है त, त्यो भनेको लेप्रोमिन भन्ने है, नामै एन्टिजिनको नामै लेप्रोमिन हो। त्यो चाहिँ के गर्छौँ भन्दाखेरि इन्ट्राडर्मल्ली हालिदिन्छौँ है। इन्ट्राडर्मल्ली एउटा मान्छेको स्किनमा चाहिँ इन्ट्राडर्मल्ली राखिदिन्छौँ है। अनि के बुझ्नु पऱ्यो भन्दाखेरि यो मान्छे चाहिँ अलरेडी लेप्रोसी है त। यो मान्छेलाई चाहिँ के भयो, एउटा के कन्सेप्ट सम्झिनु पऱ्यो, यो मान्छेलाई पहिल्यै लेप्रोसी छ भने त्यसको चाहिँ के भयो, मेमोरी TH1 सेल्सहरू हुन्छ है। एउटा मान्छेलाई पहिल्यै है त, पहिल्यै एउटा मान्छेलाई पहिल्यै एकपटक लेप्रोसी भयो भने चाहिँ त्यसमा के हुन्छ, त्यसमा चाहिँ पहिल्यै TH1 सेलको चाहिँ मेमोरी सेलहरू बसेको हुन्छ है। अनि त्यही लेप्रा एन्टिजिन हामीले बाहिरबाट हालिदियौँ भने है त, त्यही लेप्रा एन्टिजिन चाहिँ हामीले बाहिर हालिदियौँ भने चाहिँ यो अलरेडी सेन्सिटाइज भइरहेको TH1ले गएर चाहिँ त्यसको अगेन्स्टमा के गर्छ, रियाक्ट गर्छ। रियाक्ट गरेपछि जुन हामीले रियाक्सन देखिन्छ है, त्यो टेस्टलाई नै हामीले के भन्ने हो, लेप्रोमिन टेस्ट भन्ने हो है त, लेप्रोमिन टेस्ट। अनि त्यसपछि यदि अब के हुनु पऱ्यो भन्दा यदि म चाहिँ इम्युनो कम्प्रोमाइज छु भने के हुन्छ, यदि म चाहिँ इम्युनो कम्प्रोमाइज छु भने चाहिँ मलाई चाहिँ लेप्रोसी लागे पनि है, लेप्रोसी लागे पनि मसँग के हुँदैन, मेमोरी T1 sale हुँदैन है, मेमोरी TH1 sale हुँदैन। यो कुरा जान्नु पऱ्यो है त है। यदि म चाहिँ के छ, इम्युनो कम्प्रोमाइज छु भने है त, यदि म चाहिँ इम्युनो कम्प्रोमाइज छु भने चाहिँ है, इम्युनो कम्प्रोमाइज छु भने चाहिँ मसँग चाहिँ के हुँदैन, मसँग त मेमोरी TH1 हुँदैन, हो कि नै? मसँग मेमोरी TH1 हुन्छ? हुँदैन है। मसँग चाहिँ के भयो, मेमोरी TH1 हुँदैन। अनि इम्युनो कम्प्रोमाइज, अनि त्यसपछि म चाहिँ के छु, लेप्रोम्याटस लेप्रोसी छु, लेप्रोम्याटस लेप्रोसी छु है त। यदि म चाहिँ लेप्रोम्याटस लेप्रोसी छु भने के हुँदैन, लेप्रोम्याटस लेप्रोसी छ भने त मेमोरी TH1 हुँदैन। अनि हामीले पढिभ्यायौँ है, लेप्रा चाहिँ लेप्रा ब्यासिलाईको अगेन्स्टमा चाहिँ के हुन्छ, TH1 mediated के हुन्छ, ग्रानुलोमा फर्मेसन हुन्छ है, ग्रानुलोमा फर्मेसन हुन्छ, ग्रानुलोमा फर्मेसन हुन्छ। अनि मलाई यदि लेप्रोम्याटस लेप्रोसी छ है त, यदि मलाई चाहिँ के छ, लेप्रोम्याटस लेप्रोसी छ भने चाहिँ मसँग चाहिँ के हुँदैन, TH1 हुँदैन है। मसँग TH1 नभएको हुनाले मसँग ग्रानुलोमा पनि बन्दैन है। लेप्रोम्याटस छ भने चाहिँ ग्रानुलोमा बन्दैन है त। अब हुन्छ के त है त, लेप्रोमिन टेस्टमा चाहिँ हामीले के गरेको भन्दाखेरि यसमा चाहिँ प्रोसिडर चाहिँ हामीले सुरुमा लेप्रोमिन एन्टिजिन चाहिँ इन्ट्रोड्युस गर्छौँ कहाँ, इन्ट्राडर्मल्ली। लेप्रोमिन इन्ट्रोड्युस गर्छौँ हामीले कहाँ हो, इन्ट्राडर्मल्ली। अनि यदि पहिल्यैदेखि मलाई लेप्रा ब्यासिलाई लाहा अनि म चाहिँ के भयो, ट्युबरकुलोइड छु है, म चाहिँ के भयो, ट्युबरकुलोइड लेप्रोसी छ है त। ट्युबरकुलोइड लेप्रोसी छ भने चाहिँ 48 आवरमा के हुन्छ, 48 आवरमा चाहिँ एउटा रियाक्सन देखिन्छ है। जुन ठाउँमा हामीले चाहिँ इन्ट्राडर्मली हाल्यौँ भने त्यहीँ एउटा रियाक्सन देखिन्छ। त्यो रियाक्सनलाई चाहिँ अर्ली है, 48 our भनेको अलिक छिटो भयो, अर्ली अथवा फर्नान्डेज है त, अर्ली अथवा फर्नान्डेज, अर्ली अथवा फर्नान्डेज रियाक्सन भन्छ है त। अर्ली अथवा के भयो, फर्नान्डेज रियाक्सन भनिन्छ है। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्ड्युरेसन है त, त्यहाँ फोका उठ्छ है त, इन्ड्युरेसन हुन्छ, जुन इन्ड्युरेसन चाहिँ ग्रेटर देन 10 मिलिमिटर हुन्छ है त। इन्ड्युरेसन चाहिँ ग्रेटर देन 10 मिलिमिटर भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो टेस्ट चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। भनेपछि यो मान्छे चाहिँ प्रिभियसली सेन्सिटाइज छ। यो इन्ड्युरेसन किन देखियो त नि, ग्रानुलोमा भएको कारणले देखियो क्या। ग्रानुलोमा किन देखियो त नि भने योसँग के भयो, TH1 छ, लेप्राको लागि बनिभएको पहिल्यैदेखि बनेको के छ, TH1 छ। किन भयो त नि योसँग TH1, किनकि यसलाई ट्युबरकुलोइड लेप्रोसी लाहा, यो चाहिँ के भयो, ट्युबरकुलोइड लेप्रोसी लाहा। यो चाहिँ पहिल्यै के छ, ट्युबरकुलोइड लेप्रोसीले यो चाहिँ एक्सपोजर भइभ्या है, लेप्रोसी चाहिँ के भयो, एक्सपोजर भइभ्या है। अनि तब त्यो एक्सपोजर भए पनि योसँग चाहिँ के छ, ट्युबरकुलोइड टाइप छ। ट्युबरकुलोइड टाइप भएपछि योसँग प्रशस्त TH1 छ। TH1 भएपछि त्यो जुन हामीले हालेको लेप्रोसी ब्यासिलाई हो, पहिल्यैदेखि मेमोरी सेल्सले गएर चाहिँ के गर्छ, त्यहाँ एट्याक गर्छ। अनि हामीले पढिभ्यायौँ TH1ले चाहिँ के काउन्ट गर्छ, ग्रानुलोमा बनाउँछ। ग्रानुलोमाले चाहिँ गर्दा के हुन्छ भन्दाखेरि इन्ड्युरेसन देखिन्छ है, ग्रेटर देन 10 मिलिमिटरको इन्ड्युरेसन देखिन्छ। यो चाहिँ के हो, अनि लेप्रा ब्यासिलाईको अगेन्स्टमा चाहिँ टाइप 4 हाइपर सेन्सिटिभिटी रियाक्सन हुन्छ है त, टाइप 4 हाइपर सेन्सिटिभिटी रियाक्सन है। यो अर्ली अर फर्नान्डेज रियाक्सन भनेको चाहिँ टाइप 4 हाइपर सेन्सिटिभिटी रियाक्सन। अनि त्यसपछि अब लेट अथवा अनि 72 our है त, अनि 72 सरी 72 our होइन, अनि 21 दिनपछि है त, 21 दिनपछि चाहिँ के देखिन्छ भन्दाखेरि 21 दिनदेखि चाहिँ लेट है। यो चाहिँ अब 48 our त अर्ली भइहाल्यो, यो चाहिँ लेट अथवा मिस्टुडा रियाक्सन है त, मिस्टुडा है त, early or Fernandez, late or Mitsuda reaction. यसमा चाहिँ के हुन्छ भन्दाखेरि नोडुल्स देखिन्छ है त। यसमा चाहिँ के देखिन्छ भन्दाखेरि नोडुल्स देखिन्छ ग्रेटर देन 5 मिलिमिटरको।
यसमा चाहिँ के हुन्छ? नोडुल्स देखिन्छ ग्रेटर देन 5 मिटर, 5 मिलिमिटरको है। यो चाहिँ अर्ली रियाक्सन, यो चाहिँ के भयो? लेट रियाक्सन है त। एउटा चाहिँ अर्ली रियाक्सन, एउटा चाहिँ के भयो भन्दाखेरि लेट रियाक्सन है। अनि त्यसपछि यो चाहिँ not useful for diagnosis किन भयो भन्दाखेरि यदि तिमीलाई लेप्रोम्याटस लेप्रोसी लाखा भने है, यदि तिमीलाई लेप्रोम्याटस लेप्रोसी राख भने त के हुन्छ? यदि तिमीलाई लेप्रोम्याटस लेप्रोसी राख भने तिमीसँग टिएच वान हुँदैन। टिएच वान तिमीसँग नभएपछि जुन लेप्रोमिन टेस्ट राखेको ठाउँ हुन्छ नि, स्किन हो, त्यहाँ चाहिँ इन्ड्युरेसन आउँदैन। अब इन्ड्युरेसन नआएपछि तिमीले अब यसलाई लेप्रोसी नै लागेको होइन भन्न त पाउन्नौ नि हो। त्यसैले यो चाहिँ not useful for diagnosis। Diagnosis भनेको के हो? लेप्रोसी छ कि छैन भनेर डिटेक्ट गर्नलाई। तर यदि एउटा कुनै मान्छेलाई है लेप्रोम्याटस लाखा भने के हुन्छ? लेप्रोम्याटस लाखा भने त हुँदैन टिएच वान। टिएच वान भयो भने, भएन भने के हुँदैन? टाइप 4 सेन्सिटिभिटी हुँदैन। अनि टाइप 4 हाइपर सेन्सिटिभिटी भएन भने के हुँदैन? ग्रानुलोमा बन्दैन। अनि ग्रानुलोमा बनेन भने के हुँदैन? इन्ड्युरेसन हुँदैन। अनि इन्ड्युरेसन नभएपछि के हुन्छ? इन्ड्युरेसन नभएपछि चाहिँ हामीले के भयो, त्यसलाई चाहिँ लेप्रोसी होइन भन्न पाइन्छ? होइन नि, त्यो हुँदैन है त। लेप्रोसी होइन भन्न पऱ्यो। तर हाम्रो के हो, हाम्रो त मान्छेलाई त लेप्रोम्याटस लेप्रोसी लाखा। त्यसैले यो चाहिँ डायग्नोसिस, यसले चाहिँ डायग्नोसिस कन्फर्मै गरेन कि लेप्रोम्याटस लेप्रोसीलाई त यसले लेप्रोसी नै होइन भन्यो। त्यसैले यो चाहिँ डायग्नोसिस चाहिँ भएन। तर यो मान्छेलाई के हो भन्दाखेरि हामीले सस्पेक्ट गरिभ्यायौँ है, लेप्रोसी हो भनेर थाहा भइभ्या, तर यो मान्छेमा चाहिँ ट्युबरकुलोइड छ कि लेप्रोम्याटस छ पनि भनेर चाहिँ डिटेक्ट चाहिँ गर्न सकिन्छ है त। यही भनेको चाहिँ use to detect host immune response। यति होस्ट इम्युन रेस्पोन्स कस्तो छ त नि भनेर चाहिँ हामीले चाहिँ यसलाई हेर्न सकिन्छ। नेगेटिभ इन के भयो? नेगेटिभ इन लेप्रोम्याटस लेप्रोसी। यो टेस्ट चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ लेप्रोम्याटस लेप्रोसीमा है। Cell mediated is not intact है त। Cell mediated immunity is, sorry, cell mediated immunity is not intact है त। Not intact in lepromatous leprosy। Cell mediated immunity चाहिँ इन्ट्याक्ट हुँदैन। इन्ट्याक्ट नभएपछि के हुँदैन? त्यहाँ डिक्रिज हुन्छ टिएच वान सेल। जब टिएच वान डिक्रिज हुन्छ, त्यहाँ चाहिँ के हुँदैन? नो ग्रानुलोमा है, no granuloma, no type 4 hyper sensitivity reaction। त्यहाँ न त टाइप 4 हाइपर सेन्सिटिभिटी रियाक्सनै हुन्छ, ग्रानुलोमा पनि हुँदैन। अनि ग्रानुलोमा भएपछि के हुन्छ? नो इन्ड्युरेसन, नो इन्ड्युरेसन है। यसरी चाहिँ अनि यसले गर्दा चाहिँ के हुन्छ? रिजल्ट चाहिँ के भयो? यसले गर्दाखेरि रिजल्ट चाहिँ के भयो? नेगेटिभ रिजल्ट दिन्छ, नेगेटिभ रिजल्ट दिन्छ। त्यसैले लेप्रोमिन टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि लेप्रोमिन टेस्ट भनेको चाहिँ just cell mediated immunity detect गर्नलाई है। यसले चाहिँ मान्छेलाई लेप्रोसी भएको हो कि होइन भनेर, नत्र त हामीले के हुन्छ, सबै लेप्रोम्याटस लेप्रोसी भएको मान्छेलाई चाहिँ लेप्रोसी नै होइन भनेर छोडिदिन्छौँ है। त्यसैले यो चाहिँ not useful for diagnosis है, फर्स्ट पोइन्ट। अनि यो एमसिक्यू पनि आइभ्या है त। अनि यो चाहिँ जस्ट युज टु डिटेक्ट के भयो? होस्ट इम्युन रेस्पोन्स है। अनि लेप्रोम्याटस लेप्रोसीको केसमा हुँदैन है त मेमोरी टिएच वान सेल, किनकि यिनीहरूको टिएच वान होइन, टिएच टू बढी हुन्छ भनेर पढिभएको है। ल, अनि त्यसपछि यदि कुनै मान्छेलाई ट्युबरकुलोइड छ भने चाहिँ त्यसमा चाहिँ के हुन्छ? अर्ली अथवा फर्नान्डेज रियाक्सन हुन्छ है, इन्डुरेसन ग्रेटर देन 10 मिलिमिटरको। यो किन भएको भन्दाखेरि योसँग पास्ट एक्सपोजर छ अनि ट्युबरकुलोइड छ, योसँग चाहिँ मस्त के छ? टिएच वान छ। टिएच वानले चाहिँ के हुन्छ? ग्रानुलोमा फर्म गर्छ। ग्रानुलोमाले गर्दा चाहिँ के हुन्छ? इन्ड्युरेसन हुन्छ है त, ट्युबरकुलोइड टाइपको चाहिँ है। यो सम्झिनु पर्छ। अनि त्यसपछि एउटा कुरा के सम्झिनु पर्छ भन्दाखेरि अर्को तिमीहरूले स्लिट स्किन स्मियरमा चाहिँ हामीले के गर्ने भन्दाखेरि एजमा है त, एजतिर चाहिँ के गर्ने भन्दाखेरि एजलाई चाहिँ अलिकति पिन्च गरेर उठाउने, अनि त्यसपछि 5 मिलिमिटर स्क्र्याप गर्ने है त। हिजोको भिडियोमा पनि छ है। Thanks for watching।